पिटीईको स्पिकिङमा जति नै राम्रोसँग क्वेसनलाई डिल गर्दै गर्दाखेरि पनि एक्सपेक्टेड नम्बर किन आइरहेको छैन त? मल्टिपल टाइम एक्जाम दिइरहेको छ, राम्रैसँग बोलिरहेको छ, तैपनि आफूले चाहे जस्तो नम्बर किन आइरहेको छैन भनेर तपाईँ वरिड हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ। किनकि आज म यो भिडियोमा कुरा गर्दैछु पिटीईको स्पिकिङमा तपाईँले आफ्नो स्किल बुझ्ने तरिका अथवा इक्जाम दिइसकेपछि मैले कुन क्वेसनमा कस्तो नम्बर ल्याएँ र कुन क्वेसनलाई कसरी बुझ्ने त, कुनमा मेरो राम्रो नम्बर आयो, कुनमा मेरो राम्रो नम्बर आएन भनेर कसरी बुझ्ने, त्यसको बारेमा विशेष गरेर स्पिकिङ सेक्सनमा रहेर कुरा गर्दैछु। भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो भिडियोमा मैले सेयर गरेको आइडिया मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आफू जस्तै पिटीईको तयारी गरिरहनु भएको साथीहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा मेरो टपिक रहेको छ PTE speaking understanding skill profile. धेरैजना क्यान्डिडेटले चाहिँ अब स्पिकिङको क्वेसन्सहरू गर्ने हो भनेर बुझ्नुहुन्छ, सर्टेन मार्किङ क्राइटेरियाहरू फलो गर्नुहुन्छ, एक्जाम दियो तर नम्बर राम्रो आउँदैन। त्यो गर्दै गर्दाखेरि पनि सेकेन्ड टाइम अप्लाई गर्नुहुन्छ, सेकेन्ड टाइम प्लानिङ गर्नुहुन्छ, त्यो गर्दा पनि फेरि त्यही नम्बर किन देखिरहेको हुन्छ भन्दा त्यसको एउटा सिधा रिजन हुन्छ, यो स्किल प्रोफाइललाई राम्रोसँग नबुझ्नु अथवा एनालाइसिस नगर्नु। यसले गर्दाखेरि मल्टिपल टाइम पनि तपाईँको नम्बरमा चेन्जेसहरू देखिरहेको हुँदैन। उसो भएदेखि यो अन्डरस्ट्यान्डिङ स्किल प्रोफाइल भनेको चाहिँ के हो, यसलाई कसरी प्लानिङ गर्ने त, यो बुझ्नु एकदमै जरुरी हुन्छ। अब तपाईँले आफ्नो इक्जाम दिइसकेपछि, स्कोर आइसकेपछि हामीले त्यो स्किल प्रोफाइल जहिले पनि हेर्नुपर्छ। हामीलाई त्यो स्कोर कार्डको तलपट्टि चाहिँ भ्यू स्किल प्रोफाइल भनेर आउँछ, जहाँ तपाईँले आफ्नो सब स्किल्सहरू हेर्न पाउनुहुन्छ। लिसनिङ, स्पिकिङ, राइटिङ, रिडिङ सबै त हामीलाई स्किल भनेर थाहा छँदैछ। त्यो सँगसँगै हामीले चाहिँ क्वेसनको सब स्किल्सहरू बुझ्नु एकदमै जरुरी हुन्छ, जहाँ हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ कुन क्वेसनमा कति नम्बर आयो एउटा ग्राफ दिएको हुन्छ। हामी त्यही ग्राफको बेसिसमा आन्सरहरू अथवा आफ्नो नयाँ प्लान, नयाँ स्ट्राटेजी बनाएर अगाडि बढ्छौँ। पछिल्लो टाइममा धेरैजना क्यान्डिडेटहरूको चाहिँ यो स्पिकिङको अलिकति नम्बर नआइरहेको अथवा स्पिकिङमा इस्युहरू देखिरहेको छ। त्यो किन हुन्छ त भन्दाखेरि तपाईँले स्कोर आउने बित्तिकै आफ्नो स्किल प्रोफाइल हेरिहाल्नु पऱ्यो, जहाँ दिएको सब स्किललाई हेरेर तपाईँले फर्दर प्लानिङ गर्न सक्नुहुन्छ। अब त्यो स्किल प्रोफाइलमा चाहिँ खासमा स्पिकिङको क्वेसन भनेर कसरी चिन्ने, कुन पार्टले चाहिँ क्लियर कट स्पिकिङ भनेर बुझाउँछ त भन्दाखेरि स्पिकिङलाई दुईवटा कुरा दिएको हुन्छ, जहाँनिर पहिलो भनेको चाहिँ तपाईँको एक्सटेन्डेड स्पिकिङ भन्ने हुन्छ। सो पहिलो कुरा भनेको एक्सटेन्डेड स्पिकिङ भन्ने हुन्छ। त्यस्तै गरेर दोस्रो भनेको चाहिँ हाम्रो त्यहाँ रहेको हुन्छ सर्ट स्पिकिङ भनेर दिएको हुन्छ। अब यो सर्ट स्पिकिङ भनेको के हो र एक्सटेन्डेड स्पिकिङ भनेको के हो भनेर तपाईँलाई राम्रोसँग थाहा भएन भने त तपाईँको अर्को प्लान त राम्रो बन्दै बन्दैन। अब हामीले यहीँनिर के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एक्सटेन्डेड स्पिकिङ भनेको खासमा के हो त अथवा सर्ट स्पिकिङ भनेको के हो त। सबैभन्दा पहिला म सर्ट स्पिकिङबाट गएँ। सर्ट स्पिकिङ भनेको चाहिँ खासमा कुन कुन क्वेसनलाई यसले बुझाउँछ त, सर्ट स्पिकिङमा नम्बर आएन भनेको कुन कुन क्वेसनमा नम्बर आएन हो, तपाईँले बुझ्नु एकदमै जरुरी हुन्छ। सो सर्ट स्पिकिङ भनेको चाहिँ खासमा हाम्रो रिड अलाउड भन्ने क्वेसन हुन्छ, यो भयो। र त्यस्तै गरेर अर्को क्वेसन भनेको चाहिँ हाम्रो रिपिट सेन्टेन्स भन्ने हुन्छ। अब तपाईँले आफ्नो स्किल प्रोफाइल हेर्दै गर्दाखेरि चाहिँ सर्ट स्पिकिङ भन्ने क्याटेगोरीमा त्यो तपाईँको जुन ग्राफ दिएको हुन्छ, यो ग्राफको स्टेटस कस्तो छ भन्ने पार्टलाई हेर्नु पर्यो। त्यो ग्राफमा तपाईँको लगभग अब 75% जतिको नम्बर राम्रो देखाएको छ भने त्यो राम्रो गरिरहनु भएको छ भन्ने बुझ्ने हो। अझै राम्रो गर्न सक्नुहुन्छ, तर पनि यति धेरै नम्बर आइसक्यो, 70-80%को रेसियो मिलिरहेको छ भनेपछि तपाईँको यो क्वेसनमा राम्रो रहेछ भनेर बुझ्ने हो। सो रिड अलाउड र रिपिट सेन्टेन्स कस्तो स्टेटसमा छ भनेर बुझ्ने भनेको तपाईँले यो सर्ट स्पिकिङलाई बुझ्नु हो। सर्ट स्पिकिङ भनेको रिड अलाउड र रिपिट सेन्टेन्स हो, जहाँ तपाईँको जुन ग्राफ दिएको हुन्छ, यो ग्राफमा तपाईँले 50%भन्दा माथिको नम्बर ल्याइरहनु भएको छ भने तपाईँले राम्रो गरिरहनु भएको छ, अझै बेस्ट गर्न सक्नुहुन्छ। 50% कम छ भने एकदमै पुवर स्टेजमा छ भनेर बुझ्नुपर्छ। तपाईँले अझै आफ्नो इफर्ट राम्रो गर्नुपर्छ, त्यसको स्कोरिङ क्राइटेरिया अझै बुझेर तयारी गर्नुपर्छ। त्यो आफ्नो इन्स्ट्रक्टरसँग धेरैभन्दा धेरै बसेर तपाईँले आफ्नो स्कोरलाई एनालाइसिस गर्नुपर्छ, इन्स्ट्रक्टरको फिडब्याक लिएर प्लान गर्नुभयो भने सजिलो हुन्छ। यो बुझ्नुपर्ने हुन्छ। सर्ट स्पिकिङ भनेको रिड अलाउड र रिपिट सेन्टेन्स हो। यहाँ तपाईँको ग्राफको स्टेटसलाई हेरेर फर्दर नयाँ प्लानिङ गर्न सक्नुहुन्छ। अब लगभग इक्जाम दिँदै गर्दा धेरै स्कोरहरूलाई स्क्रिनिङ गर्दै गर्दा चाहिँ म के देखिरहेको हुन्छु भन्दा सर्ट स्पिकिङमा लगभग धेरैले राम्रो गरेको देखिन्छ, रिड अलाउड रिपिट सेन्टेन्समा लगभग सबैको राम्रो नम्बर आएको देखिन्छ भने मेजर प्रब्लम भइरहेको छ एक्सटेन्डेड स्पिकिङमा। एक्सटेन्डेड स्पिकिङ भनेको चाहिँ कतिवटा क्वेसन, कुन कुन क्वेसन हो त भन्दा सबैभन्दा फर्स्टमा आउँछ हाम्रो describe image. So describe image extended स्पिकिङभित्र पर्छ। सेकेन्ड नम्बरमा तपाईँको रिटेल लेक्चर भन्ने क्वेसन पनि यहीँनिर पर्छ, रिटेल लेक्चर। त्यस्तै गरेर समराइज ग्रुप डिस्कसन भन्ने क्वेसन पनि हाम्रो यसैमा पर्छ र सँगसँगै गरेर रेस्पोन्ड टु अ सिचुएसन भन्ने क्वेसन पनि, रेस्पोन्ड टु अ सिचुएसन भन्ने क्वेसन पनि यसैभित्र परिरहेको हुन्छ। अब धेरैलाई चाहिँ यही चारवटा क्वेसनको इस्युले गर्दाखेरि चाहिँ नम्बरहरू नआएको देखिन्छ मेजर स्पिकिङको पार्टमा। अब यो जुन चारवटा क्वेसन्सहरू छ यो सबै क्वेसन फेरि कसरी मार्किङ हुन्छ भन्दा एआई प्लस ह्युमन एसेसमेन्ट हुने हो। त्यसले गर्दाखेरि पनि हामीले एकदमै भारी हेभी टेम्प्लेटहरू प्रयोग गरेर आन्सर बनाइरहेको छ भने त्यसलाई त आजैदेखि छोड्नु होला, आजैदेखि त्यसलाई कन्टिन्यू नगर्नु होला, किनभने यो आन्सर ह्युमन एसेसमेन्टबाट जाने भइसकेपछि यदि तपाईँले बोलेको आन्सर्सहरू इनभ्यालिड छ, इनअप्रोप्रिएट छ भने त्यसले पनि नम्बर ल्याउँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो क्वेसनमा तपाईँ अलिकति बढी आफ्नो स्ट्राटेजी, आफ्नो टेक्निकहरूलाई चेन्ज गरेर प्र्याक्टिस गर्नुपर्छ। एक्सटेन्डेड स्पिकिङमा नम्बर आइरहेको छैन भनेको यो चारवटा क्वेसनमा राम्रो भएको छैन भन्ने हो। यो चारवटा क्वेसन राम्रो नहुने भनेको तपाईँले एक्सटेन्डेड स्पिकिङको नम्बरहरू कम देख्नुहुन्छ। त्यसले गर्दा तपाईँले यसलाई आजैदेखि राम्रो तयारी गर्नुहोला। अब डिआईमा तपाईँले कम्तीमा पनि डिस्क्राइब इमेजमा र retell lecture plus respond to situation यो तिनवटा क्वेसनमा चाहिँ तपाईँले मिनिमम पनि आन्सर बनाउँदै गर्दाखेरि चाहिँ कम्तीमा 30 सेकेन्ड प्लसको आन्सर चाहिँ बनाउनु होला। 30 सेकेन्ड्स टु 40 सेकेन्डको आन्सर ट्राई गर्नु होला, योभन्दा थोरै आन्सर प्लान नगर्नु होला। अनि समराइज ग्रुप डिस्कसनमा चाहिँ कम्तीमा पनि 1 मिनट प्लस चाहिँ मिनिमम पनि क्रस गर्नु नै गर्नु होला। अब योभन्दा धेरै 1 मिनट 30 सेकेन्डसम्म हुन्छ, अझ राम्रो हुनुभयो। तर धेरै बोलेर मात्रै नम्बर आउने त होइन, फेरि तपाईँको मार्किङ भनेको त फ्लुएन्सी र प्रोनाउन्सिएसन राम्रो हुनैपर्छ, यसमा त कहिल्यै पनि सेकेन्ड अप्सन नै छैन। तैपनि आन्सर डेलिभर गर्दै गर्दा तपाईँले कम्तीमा लेन्थलाई पनि ख्याल गर्नुभयो भने अलिकति बढी कन्टेन्ट एड गरेर प्लान गर्न सक्नुहुन्छ। तर फेरि धेरै बोल्नु पर्दो रहेछ भनेर त एकदमै त्यो फर्मेट टेम्प्लेटहरू मात्रै राखेको आन्सर चाहिँ युज नगर्नु होला। धेरैले यहाँबाट पनि प्रब्लम फेस गरिरहनु भएको छ। एकदम हेभी टेम्प्लेट प्रयोग गर्ने, बाक्लो आन्सरै नलेख्नुपर्ने, दुई चारवटा कन्टेन्ट राख्ने खालको मात्रै आन्सर पढ्ने, पढ्दा सजिलो हुन्छ भन्ने, वेबसाइटमा पनि नम्बर आउने, इक्जाममा जाँदाखेरि नम्बर नआउने देखिरहेको छ। त्यसले गर्दा तपाईँले चाहिँ यसको एकदमै अफिसियल हामीलाई पियर्सनले कसरी गर्नु भनेको छ भन्ने पार्टलाई फलो गर्नु पऱ्यो, यसको गाइडलाइनलाई फलो गरेर तपाईँले आन्सरहरू बनाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ डिस्क्राइब इमेज आफैमा धेरै इम्पोर्टेन्ट क्वेसन छ, रिटेल लेक्चर, ग्रुप डिस्कसन र रेस्पोन्ड टु सिचुएसन चारवटै क्वेसनमा ह्युमनको पनि इन्भल्भमेन्ट भएको भएर हाम्रो आन्सर धेरै अप्रोप्रिएट हुनुपर्छ, म्याचिङ हुनुपर्ने हुन्छ। क्वेसन अलिकति इरेलेभेन्ट साउन्ड गर्ने बित्तिकै हाम्रो नम्बरहरू चाहिँ घटिरहेको हुन्छ र त्यसमा तपाईँले कति धेरै कन्टेन्टहरू राखिरहनु भएको छ, कति राम्रोसँग त्यो क्वेसनलाई डेलिभर गर्नुभएको छ भन्नेले पनि फरक पार्ने भएको भएर तपाईँले विशेष गरेर स्पिकिङभित्रका यी चारवटा क्वेसनलाई चाहिँ अलिकति फोकस गरेर प्र्याक्टिस गर्नुपर्छ। कुनै पनि कन्सेप्ट फर्मेट प्रयोग गर्न सक्नुहुन्छ, तर त्यही फर्मेट पढ्नुपर्छ, यही फर्मेटले मेरो नम्बर आउँछ भन्ने चाहिँ हुँदैन। तपाईँले अलिकति फर्मेटहरूलाई मोडिफाई गरेर, कन्सेप्टलाई मोडिफाई गरेर आफ्नै वर्डहरू, आफ्नै भोक्याबहरू युज गर्नुभयो भने आन्सर अझ राम्रोसँग डेलिभर गर्न सकिन्छ। Because at the end of day यो सबै क्वेसन स्पिकिङको हो, तपाईँको डेलिभरी, तपाईँको स्पिकिङ एकदमै धेरै राम्रो हुनुपर्छ। Smoothness on delivery with less hesitation and repetition गरेर मेन्टेन गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि आफ्नो स्पिकिङको पार्टलाई बुझ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कति धेरैलाई यो खासमा केमा नम्बर नआएर स्पिकिङको क्वेसन आएन भनेर थाहा नै हुँदैन। त्यसले गर्दाखेरि कतिपयको रङ एजम्सन भइरहेको हुन्छ, स्कोर नआएको हुन्छ ग्रुप डिस्कसनमा अथवा डिस्क्राइब इमेजमा, फोकस गरेको हुन्छ रिड अलाउडमा, त्यसले गर्दा पनि त्यो रङ तरिकाले प्लानिङ भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले एक्सटेन्डेड स्पिकिङ र अघि भर्खर मेन्सन गरेको त्यो सर्ट स्पिकिङको पार्टलाई बुझेर तपाईँले कुनमा कति नम्बर आयो हेरेर आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ।
यो भिडियोमा यति नै। Thank you so much for watching. I hope तपाईँको लागि पक्कै इफेक्टिभ रहेको हुनुपर्छ, इन्फर्मेटिभ रहेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, प्लिज च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला र आफू जस्तै साथीलाई पनि यो कन्टेन्ट, यो भिडियो, यो च्यानल रेकमेन्ड गर्न सक्नुहुन्छ। टिभिजी ग्यालेरी हेर्दै गर्नुहोला, यो च्यानलभित्र रहेका स्टडी मटेरियललाई एक्सप्लोर पनि गर्नुहोला। See you in the next video.